हजुर, म बिहान 5:30मा जाँदाखेरिको रातभरि एउटा बाछी नआउँदाखेरिको आमाले खबर दिँदाखेरि म बिहान नै खोज्न जाँदाखेरि चाहिँ मलाई थाहा थिएन यो कारणले यस्तो हात्ती छेउमा हुन्छ भनेर थाहै थिएन। जाँदा जाँदा एक्कासी त्यो खेतमा झरेपछि उताबाट झ्यारले छोपिएको थियो। त्यति बेला एक्कासी मलाई हेरेर बच्चासँगै कराउँदै आएर चाहिँ एक्कासी मलाई एट्याक गर्न कुदाउँदै आएको थियो। त्यति बेला भाग्दा भाग्दा म लडेपछि चाहिँ त्यसरी उयो टेकेर लात्तीले यसो हाल्दाखेरि म त्यस्तो घायल भएको।
लात्ताले हिर्कायो, पछार्नु चाहिँ पछारेन।
हजुर, पछारेन लात्तीले म लडेपछि घोप्टो भएर सुतेपछि उसले लात्तीले हिर्काउँदै गर्दै थियो, म भाग्नै सकिनँ।
पछारेन।
अनि त्यसपछि चाहिँ तपाईँलाई कसले हस्पिटलतिर लाने कार्य गर्यो?
मलाई चाहिँ त्यसपछि त्यो म एकदम व्यस्त रूपमा थिएँ त्यति बेला लात्तीले हानेर एक्कासी त्यो पनि कता गयो कता गयो, त्यहाँ 10-15 मिनट बादमा चाहिँ उठेर म एक्कासी दैरो पहिरो भएर पनि हिँडेरै यहाँ बगानसम्म यो डाँडासम्म आइपुगेँ। त्यति बेला अरूलाई पनि खबर दिएँ, यसो यसो मलाई हात्तीले यसरी एट्याक गर्यो। गर्दै गर्दा त्यहाँदेखि एउटा साथीलाई पठाएर खबर दिनु भन्दै पठाएको थियो। आउँदा दाजुहरू पनि आइपुग्यो, मेरो त्यो छ्यामाहरू पनि आइपुग्दाखेरि यस्तो गाडीको कुराहरू भएर बाहिर बाहिर मलाई हस्पिटल लानुभयो। म त
भनेपछि हात्तीले हिर्काएपछि तपाईँ बेहोस हुनुभयो।
हजुर हल्का बेहोस त्यस्तै भएर पनि मेरो साइकोमा आएको थियो। म कता आएँ के आएँ थाहै थिएन त्यतिसम्म।
र तपाईँलाई जति बेला हात्तीले हिर्कायो त्यतिखेर वनकर्मीहरू आउनुभयो कि भएन तपाईँलाई हेर्नु?
त्यति बेला त एक्कासी बिहान 5 बजेको बेला त आएन पनि। म त्यति बेला मलाई हस्पिटलै पुऱ्याइसक्नु भएको थियो,
हस्पिटल भन्नाले मेडिकल कलेज।
मेडिकल।
Medical college.
ए, कति महिना या कति दिन बस्नुभयो?
मलाई राख्यो होला तपाईँको 8 दिनसम्म राख्यो होला।
8 दिन।
8 दिनसम्म राखियो।
9 दिनमा छुट्टी दियो।
8 दिनसम्म। अन्त डक्टरले के भन्नुभयो त तपाईँलाई, के भएको रहेछ, कहाँनिर चोट लागेको रहेछ?
डक्टरले भन्यो यहाँ टाउकोमा, तपाईँको टाउकोमा
टाउकोमा यता सिलाइ भएको छ, यता खुन जाम भएको थियो, ब्लड यहाँबाट ब्लड निकालियो जाम भएको,
अन्त एउटा यो बायाँ हात फुस्किएको थियो।
यता फुस्किएको छ, यो चाहिँ अलिक नचलाउनु भनेको छ।
फुल रेस्ट गर्नु भन्नुभएको छ है।
हजुर।
अनि फरेस्टकोहरू तपाईँलाई हस्पिटलमा हेर्न आउनुभयो फरेस्ट डिपार्टमेन्टबाट?
त्यहाँ मेडिकलमा बस्दा चाहिँ गएको थियो कतिपल्ट हेर्नु, अन्त घरमा त आएको छैन।
अन्त आर्थिक सहयोगहरू तपाईँलाई के कस्तो भयो फरेस्टबाट या गाउँबाट?
सहयोग त केही भएको छैन अहिलेसम्म,
फरेस्टले दिनुभएको छैन?
दिनुभएको छैन।
दिने कुरा छ?
दिने कुरा चाहिँ छ, अब दियो भने दियो भन्नुपर्छ।
दिने कुरा चाहिँ छ है।
हजुर।
भनेपछि टाउकोमा तपाईँको चोट लागेको छ, एमआरआईहरू गर्नुभयो?
हजुर
सबै गऱ्यो,
यो ट्रिटमेन्ट गर्दाखेरि खर्चहरू त भयो होला है, यो
भयो भयो,
हजुर।
आफूले नै गर्नुभयो कि
आफैले
फरेस्टले गरिदिनु भएन?
गरेको छैन अहिलेसम्म चाहिँ फरेस्टले।
र अहिले घरमा कमाउने तपाईँहरूमा को कमाउनु हुँदैछ घर चलाउनुलाई?
अब म कमाउँदैछु, अब भाइ त अब भइहाल्यो, भाइ चाहिँ अब कति वर्षसम्म त अब यत्तिकै घरमै बस्नुहुन्छ होला। अब एक्लैको काम, दुईजना छोराहरू छ, ठुलो छोरा बाहिर स्कुल जान्छ पानीघाटा, सानो यहीँ पढ्छ।
भनेपछि तपाईँले मात्रै कमाउनु हुँदैछ र साह्रै परिरहेको छ नि है, दुईजनाले कमाउने भएको।
हजुर हजुर।
र तपाईँ हाम्रो लोहागढ टाइम्स हेर्नुहुने सम्पूर्ण दर्शक र सरकार सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ?
अब सहयोगहरू के के छ, अब फरेस्टबाट जहाँबाट पनि अब सहयोग गरिदिनु, दिने कुराहरू हामीलाई साह्रो परिरहेको छ। नानीहरू छ, अब बुढा यस्तो अवस्थामा छ, छिटो छिटो गरिदियो भने अब प्राइभेट पनि ट्रिटमेन्टहरू गर्नुपर्छ। त्यो सरकारी त्यो मेडिकलमा पनि त्यो गराएर भएन, यताउता पनि गर्नुपर्छ, राम्ररी हात चलेको छैन।
भनेपछि तपाईँहरूको पैसा भयो भने चाहिँ प्राइभेटमा फेरि राम्रो जग्गा देखाउने विचार छ।
हजुर हजुर
ए, बगानमै काम गर्नुहुन्छ नि तपाईँ भाइले चाहिँ?
हजुर, बगानमै गर्थे, भाइ पनि बगानमै गर्थ्यो, अब
अनि हाम्रो लोहागढ चियाबारीबाट चाहिँ के कस्तो सहयोग भयो कि
केही भएको छैन सहयोग, दबाई सबाई केही गाडी साडी केही भएन, सबै आफैले प्राइभेट गरेको।
दबाईहरू दिनु?
आफ्नै मान्छेले मात्रै सहयोग गर्नु।
हजुर।
भाइले लास्टमा के भन्नुहुन्छ कि?
हजुर, मलाई बिन्ती छ, चाँडैभन्दा चाँडै मैले मेरो जुन चाहिँ त्यो दुर्घटनाले गर्दाखेरि मेरो यस्तो अवस्था भइरहेछ, त्यसले गर्दा अलिक धेरै फरेस्ट डिपार्टमेन्टले अलिक धेरै मलाई सहारा दिए भने मलाई पनि धन्य लाग्छ। नानीहरू पढाउनुपर्छ, म अलिक राम्रो ट्रिटमेन्ट पनि देखाउन सक्नुहुन्छु भनेर म त्यति भन्दै म धन्यवाद दिन चाहन्छु लोहागढ टाइम्सलाई।
हुन्छ है, हाम्रो भिडियो हेरेर तपाईँलाई चाँडै सहयोग आओस्, हामी पनि यही चाहन्छौँ, तपाईँ चाँडै जाति होस् है। धन्यवाद।